तपाईँले यो झुल भन्नुभयो होइन, झुलले ड्रागन फ्रुटलाई छोप्नु भएको छ।
हजुर,
यो कमै फार्महरूमा देखिन्छ यस्तो खालको।
प्लास्टिकले पनि सेभ हुन्छ सर, तर वाइड हाल्नु पर्यो। अब यसमा चाहिँ बाहिरबाट टल्केको देख्न मात्रै पाइन्छ सर। अनि यो एकचोटि खोल्ने हेर्ने गर्नुपर्ने हुन्छ। यो डबल हालिएको हुँदैन, सिङ्गल हालेर यसरी ल्याएर यसलाई कभर गरिएको हुन्छ। यसमा चाहिँ यसरी चुहुन्छ सर, ठुलो पानी आउँछ। यो एकदम राम्रो गरी भिज्यो।
यो किन यति धेरै ढुङ्गा देखिरहेछौँ हामीले फार्ममा?
भविष्यमा यो क्रसर चलाएर बेच्न मिल्ने खालको ल्यान्ड हो सर यो। यो ढुङ्गाले मल खाँदैन सर, माटोले खाने हो मल। यो यहाँ बेरेर राखेका छन् भाइहरूले। अब यसलाई तपाईँको खोल्न सकिन्छ। यो चाहिँ मेरो घर हो। यो मुना आएको बिरुवा मात्रै मैले वितरण गर्छु, बेच्छु। यो चाहिँ मेरो ट्याङ्की हो सर सिँचाइको। यो चाहिँ नयाँ प्लान्ट रोप्नको लागि हो सर। यो आँप लगाइएको सर 22 कट्ठा छ सर यहाँ। म वर्षै पछि थपिरहेको हुन्छु माटो। यस्तो छ। 9801642305 मेरो सम्पर्क नम्बर हो।
दर्शकवृन्द नमस्ते, म हुँ कृष्ण बुढाथोकी। यति बेला म सिन्धुली जिल्लाको दुधौली नगरपालिकाको वडा नम्बर 6 भताही भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 3 वर्षदेखि सञ्चालनमा आएको मेहनती बहुउद्देशीय कृषि फार्ममा अहिले म छु। यो फार्ममा विशेष गरेर ड्रागन फ्रुटको खेती हुँदै आइरहेको छ र आजको कार्यक्रममा हामी तपाईँलाई यो फार्मको भ्रमण गराउन गइरहेका छौँ। फार्म भ्रमण गराउनका लागि हामीसँग फार्मका सञ्चालक भरत काफ्ले हुनुहुन्छ। उहाँले यो फार्ममा के कस्ता गतिविधिहरू सञ्चालन गरिरहनु भएको रहेछ सबैलाई हामी प्रत्यक्ष अवलोकन गर्दै यहाँहरूलाई समग्र फार्मको भ्रमण गराउनेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते,
हजुर सर नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छ सर।
आज हामी तपाईँको फार्म घुम्छौँ, तपाईँले के कस्ता कामहरू गरिरहनु भएको छ भनेर हामी दर्शकलाई देखाउँछौँ।
हजुर एकदम सर।
फार्म डुलाउनुहुन्छ?
जाउँ। यो चाहिँ मेरो घर हो, मेरो जन्मथलो यही हो सर। अब कर्मथलोतिर लिएर जान चाहन्छु।
ल जाउँ।
यो चाहिँ नर्सरी हो मेरो। अब यसलाई चाहिँ यता सार्दैछु सर। यो घरमा सब यो चाहिँ सबै राख्ने हो सर यसमा।
ए, ड्रागन फ्रुटको बिरुवाहरू यहाँभित्र हुन्छन् अब।
हजुर यस बिरुवा राख्नको लागि तयारी गरिरहेको छु। मसित चाहिँ बिरुवा तपाईँको मेचोड हाँगाको हुन्छ, यसरी मुना आइसकेको हुन्छ सर। यो मुना आएको बिरुवा मात्रै मैले वितरण गर्छु, बेच्छु। मुना नआएको बिरुवा बेच्दिनँ। यो सबै राखेको 2 महिना जति हुन आँट्यो सर। अब फेरि आउँछ यो।
कति बिरुवा छन् यहाँ?
यहाँ समथिङ 2000 जति होला सर। यो मेचोड भइसकेको बिरुवा, यस्तो बिरुवा, यस्तो प्लान्टहरूलाई चाहिँ प्रति बिरुवा म 200 रुपियाँ गोटा बेच्ने गर्छु। थोरै लानेहरूलाई, अब धेरै लानुहुन्छ, व्यवसाय फर्म नै सञ्चालन गर्नुहुन्छ भने म मिलाएर दिन सक्छु। यो चाहिँ मेरो ट्याङ्की हो सर सिँचाइको। यसले चाहिँ तल फर्ममा, ड्रागन फ्रुट फर्ममा पनि जान्छ। अब मैले यो विस्तार गर्ने पहिले कन्सेप्ट बनाएर चाहिँ यो ट्याङ्की पनि यहाँ बनाइराखेको छु।
कहिले बनाउनु भएको यो पानी ट्याङ्की?
यो बनाएको सर 1-1.5 वर्ष हुन आँट्यो।
ए, कति हजार लिटर पानी अट्छ यहाँ?
यसमा 40,000 जान्छ सर।
40,000 लिटर पानी जान्छ।
हजुर
यो सबै ड्रागन फ्रुटकै बिरुवाहरूमा पुर्याउनको लागि बनाउनु भएको
हजुर यो थोपा सिँचाइको लागि।
भनेपछि यो
यसको अहिले यति बेला चाहिँ थोपा सिँचाइको पाइपमा जान्छ सर तल। जमिन माथि माथि नै छ सर, मुनि छैन।
ए जमिन माथिबाटै पाइप लानु भएको छ।
हजुर यतातिर मेरो मल छ सर यो।
ए, मल जम्मा गर्नुभएको छ ड्रागनकै लागि।
हजुर हजुर यो ड्रागन फ्रुटकै लागि हो। यो चाहिँ नयाँ प्लान्ट रोप्नको लागि हो सर। अब हामीले यो आँप चाहिँ अब रोपेको करिब 4 वर्ष जति 5 वर्ष जति हुन आँट्यो।
ए, यो अगाडिको जुन ठाउँ आँपका बोटहरू देखिरहेछौँ हामीले,
हजुर यो पनि मेरै ल्यान्ड हो। तपाईँको यसमा अब आँपमा भन्दा ड्रागन फ्रुटमै मैले राम्रो सम्भावना देखिरहेको छु। बिरुवा बढाउने सोचमा छु सर यसपालि।
यो आँप हटाएर यहाँ ड्रागन लगाउने सोच गर्दै हुनुहुन्छ कि आँप सँगसँगै ड्रागन लगाउने?
हजुर सर, आँप सँगसँगै म यो भित्र राख्छु सर, 2-4 वटा चाहिँ राम्रो 8-10 वटा राख्छु, अरू चाहिँ म निकालिदिन्छु सर।
ए, यो जम्मा आँप लगाइएको चाहिँ कति क्षेत्र छ?
यो आँप लगाइएको सर 22 कट्ठा छ सर यहाँ।
22 कट्ठामै अब ड्रागन लगाउने हो?
हजुर 22 कट्ठामै यसपालि आँप मासिदिने हो सर।
आँप मास्ने नै हो?
आँपमा चाहिँ के भइरहेछ भने हाम्रो कमलाखोजमा धेरै आँप छ। तपाईँको अब 20 रुपियाँ किलो हुन्छ सर सिजनमा, त्यो पनि अब फल्दैन, एक वर्ष फल्छ एक वर्ष फल्दैन। अनि त्यसले गर्दाखेरि अब यो त्यति राम्रो होला जस्तो लागेन। अब अहिले यति बेला मलाई मार्केटले पनि ड्रागनै ले भन्ने खालको दिइरहेछ सन्देश, त्यो हुनाले।
तर तपाईँको यति अब भनौँ न कति वर्ष पुरानो, 4-5 वर्ष पुराना बिरुवा जस्तो देखिन्छ आँपको।
हजुर हजुर,
अब 5 वर्षसम्मको तपाईँको लगानी मेहनत त फाड्ने भइयो नि त।
यो यस्तो हो सर, म आफू थिएन सर यो आँप लगाउने बेलामा। अब यसमा प्रजाति पनि सबै राम्रो छनौट गरेर मम्मीले ल्याउनु भएन छ, यो प्रजाति पनि राम्रो छैन। अनि यो रोप्ने डिस्टेन्सहरू पनि अब यो लाइन टु लाइन गरेर रोप्नुपर्ने हुन्थ्यो। यो अलि जथाभावी जस्तो तरिकाले गरियो त्यति बेला, अब यो सबै कुरो थाहा भएन। पछि गएर मेरो प्लान्ट आँप जोडिने पनि सम्भावना देखिरहेको छु यहाँनिर। अनि राम्रो जात पनि छैन। अब अहिले यति बेला ड्रागनको व्यवसाय गरिरहेको छु। अब ड्रागनले नै राम्रो प्रतिफल दिइरहेछ भनेदेखि अब यो आँप त मैले 5 वर्षपछि फेरि चाह्यो भनेदेखि ल्यान्ड छँदैछ सर, अन्त पनि लगाउन सक्छु। मेरो अरू यो खरे एउटा खोला जस्तो छ, योदेखि पारिपट्टि पनि छ अरू ल्यान्ड सर, यता पारिपट्टि पनि, यो पारिपट्टि पनि छ, त्यहाँ आँप लगाउन सक्छु।
ए हजुर।
यसलाई चाहिँ अब यो घर नजिकै मेरो अब घुमिरहने हिँडिरहने ठाउँ भएको कारणले गर्दा मलाई बिरुवा हुर्काउन यहाँ काम गर्न सहज हुने हुनाले मैले चाहिँ यहीँ लगाउन यो आँप हटाएरै ड्रागन विस्तार।
यहाँ ड्रागन विस्तार गर्दै हुनुहुन्छ। यो माटो किन जम्मा गर्नुभयो?
यो माटो चाहिँ सर अब यहाँनिर मैले अलिकति बिरुवा नर्सरीको लागि यहाँ पनि यो फर्मभित्रै पनि बनाउँछु भनेर माटो थोरै ल्याएको यहाँ राख्नलाई, पोली ब्याग भर्नलाई। अनि त्यसै गरी मैले यहाँ नयाँ प्लान्ट लाउने ठाउँमा प्रत्येक बोटमा चाहिँ मैले एक ठेला दुई ठेला माटो हाल्छु। हाम्रो चाहिँ यो एकदम कङ्क्रिट मात्रै छ सर यहाँनिर। अब ड्रागन रमाउने फेरि यो कङ्क्रिटमै हो सर, धेरै राम्रो हुने चाहिँ। अब खकुलो माटो हुन्छ यो ढुङ्गा भयो भने, अनि त्यसले गर्दाखेरि मैले यो माटो हाल्नको लागि नयाँ बिरुवा विस्तार गर्नको लागि यो ल्याएको हो सर यो।
आफ्ना जग्गाहरू सबै छेकबाँध गर्नुभएको छ, तार जाली लगाउनु भएको रहेछ होइन?
हजुर, मेरो पहिला आँप रोप्ने बेलामै मैले कम्पाउन्ड गरेको थिएँ यो। अब अहिलेसम्म हजुर अहिलेसम्म राम्रै छ सर कम्पाउन्ड पनि।
सबै जाली होइन, सबैमा तार लगाउनु भएको रहेछ।
यसमा एग्रो टुरिज्म हिसाबले बस्ने ओर्ने व्यवस्था, हाँस कुखुरा यही फर्ममै होस् भन्ने मेरो उद्देश्य छ। अब भावी योजना चाहिँ यसपालि चाहिँ म बिरुवा थप्न लागिरहेको छु सर,
हुन्छ ल, अगाडि बढौँ।
समथिङ 900 जति बिरुवा थप्छु।
ड्रागनको।
हजुर, 900 बोट थप्छु सर। बिरुवा त लगभग 4000 जति हुन्छ। यो चाहिँ मेरो अब 12 कट्ठाको फर्म हो। यहाँ मेरो अरू 6 कट्ठा चाहिँ म पर छ, अहिले त्यति धेरै टाइम छैन हामीसँग। अब यो भित्रको स्थलगत के के भइरहेछ हेर्न म दर्शकहरूलाई देखाउन चाहन्छु।
ल जाउँ।
यो चाहिँ माटो यही बिरुवाको लागि म वर्षै पछि थपिरहेको हुन्छु, माटो हालिरहन्छु यसमा। यो मेरो यो सिँचाइ कुलो, यो कुलोबाट अहिले चाहिँ सिँचाइ गरिरहेको छु। यसमा चाहिँ अहिले हाम्रो कमला नदीको पानी आउने हो। अब यो पानी चाहिँ बालुवा आएको हुनाले मेरो ड्रिप जाम हुन्छ, त्यसले गर्दा यसपालि इनार खन्दैछु एउटा, इनारबाट थोपा सिँचाइ गर्छु। मोटर हालिएको छ त्यहाँनिर सर।
हेरौँ। मोटर मार्फत त्यो अघि जुन हामीले पानी ट्याङ्की देखेका थियौँ माथि, त्यहाँ पानी जान्छ।
हजुर हजुर, यहाँबाट मोटर चलेपछि माथि पानी जान्छ सर।
मोटर हेरौँ न कस्तो खालको राख्नु भएको छ।
उचालिदिउँ मोटर, यो भित्र पानीमा राख्ने मोटर हो सर।
हजुर।
यस्तो छ,
ए
यस्तो छ सर मोटर।
यो कुलोको पानी ट्याङ्कीमा जान्छ जे होस्।
हजुर,
40,000 लिटर ट्याङ्की भरिनलाई चाहिँ कति समय लाग्छ?
3.5 घन्टा जति लाग्छ सर।
3.5 घन्टा लाग्छ।
हजुर, यहाँबाट पानी जाँदा 3.5 घन्टा जति लाग्छ।
ल जाउँ सर, अब फार्मभित्र छिरौँ।
यो चाहिँ मेरो ड्रागन फ्रुट फार्म 12 कट्ठामा छ सर। यो चाहिँ मैले यसलाई इजरायली प्रविधिमा थोपा सिँचाइ गरेको छु, मल्चिङ गर्छु। अहिले चाहिँ हाम्रो मल हाल्ने टाइम चलिरहेछ सर, काम मल पानी हाल्ने काम चलिरहेछ।
हजुर हजुर।
आइसक्यो ड्रिपमा पानी, ड्रिपमा पानी चुइसक्यो सर।
ट्याङ्कीबाट पानी खोल्नुभयो,
हजुर, ट्याङ्कीबाट पानी खोलेँ, अब अहिले यहाँ यसरी ड्रिपमा पानी आउँछ सर यहाँ।
यहाँ पानी झरिराखेको हामी देख्न सक्छौँ।
हजुर,
यो किन यो सर यो जुन गोलो पाइपहरू यहाँ राख्नु भएको छ नि, प्रायः यस्तो गोलो बनाउँदैनन् नि सर, तपाईँले त मजाले बनाउनु भएको रहेछ।
यो चाहिँ के हुन्छ भने सर, अब अन्त चाहिँ यो टी भनिन्छ यसलाई, यो डबल हालिएको हुँदैन, सिङ्गल हालेर यसरी ल्याएर यसलाई कभर गरिएको हुन्छ। त्यो गर्दा चाहिँ यो यताउति हुने, काम गर्न अप्ठ्यारो हुने हुन्छ। अब यो भएपछि यो निक्लेन पनि सर बाहिर, अब यो थाई रूपमा बस्यो।
हजुर।
अब यसै गरी पानी चुहिरहेको हुन्छ टक्क। चारवटा ड्रिप छ सर यसमा, यो पाइपमै ड्रिप भएको थोपा सिँचाइ हो।
चारैतिर पानी चुहियो अहिले।
हजुर चारैतिर चाहिँ हुन्छ, यस्तो हुन्छ। मैले यसलाई 24 घन्टामा यो पुरै पड्छ सर, दुई भागमा गरेर लगाउँछु, 12 घन्टा छोड्छु सर म।
यो 12 कट्ठामा जम्मा कति बिरुवा छन् ड्रागनका?
यसमा 2000 छन् सर।
2000मा सबै यसरी नै प्रविधि प्रयोग गर्नुभएको छ?
हजुर यो चाहिँ एउटा भन्नु बिरुवा भनेको यो हो सर, चारवटा पाटामा रोपिएको छ यो चाहिँ प्लान्ट, यो पोलमा। अब एउटा थोपा सिँचाइ सर यस्तो खालको पनि हुन्छ। अब मेरो चाहिँ प्लान्टहरू ठुल्ठुलो हुँदै गयो। अब यसलाई चाहिँ मैले अर्को टेक्नोलोजी युज गरेर फेरि यस्तो खालको ड्रिप हालिरहेको छु सर, पानी धेरै चाहिने भएको कारणले गर्दा।
ए अँ,
यसमा चाहिँ राम्रो गरी पानी आउँछ सर। यसमा चाहिँ यसरी चुहुन्छ सर, ठुलो पानी आउँछ, यसरी सरर पानी, ठुलो पानी आउँछ।
ए हजुर।
अनि यो भएपछि चाहिँ यो एकदम राम्रो गरी भिज्यो। अब यसमा यो ती तिनवटा यो थपिदिँदैछु सर म सबै प्लान्टमा। योबाट आएको पानीले सबै भिज्न छोड्यो, प्लान्ट ठुलो भयो। हिजो सानो हुँदा काम गरेको थियो, अहिले गर्न छोड्यो। अहिले यो टेक्नोलोजी युज गर्न खोजिरहेको छु सर।
यो टेक्नोलोजी प्रयोग गर्दाखेरि कति जति खर्च हुँदो रहेछ?
यो टेक्नोलोजी 10 कट्ठामा थोपा सिँचाइ ड्रागनको गर्दाखेरि सर 10-12 कट्ठामा त्यही 1.5-2 लाख रुपियाँ आउँछ सर। 5 वर्ष चल्छ सर यो।
1.5-2 लाख रुपैयाँ खर्च गर्दाखेरि धेरै कुरामा फाइदा हुन्छ।
उत्पादनमा पनि राम्रो आउँछ सर, यसमा उत्पादन पनि राम्रो आउँछ। अनि त्यसै गरी तपाईँको हामीले कति चाहिएको छ मात्रा मल दिन सक्छौँ। यसबाट हामीले गाईको गहुँत पिसाबहरू पनि दिन सक्छौँ सर। विभिन्न प्रकारका मलहरू, लिक्विड मलहरू युज गर्न सक्छौँ।
हजुर, पानी सँगसँगै।
हजुर। अनि यसको जरामा हुने रोगका ब्याक्टेरियाहरूको ब्याक्टेरिया उत्पादन गर्नलाई हामीले कुनै औषधिहरू पनि युज गर्छौँ। अनि यसले धेरै फाइदा छ सर योबाट हामीलाई व्यावसायिक रूपमा गर्दाखेरि। यो त मेरो धेरै ढुङ्गा छ सर, ढुङ्गै ढुङ्गामा पनि यो उत्पादन भइरहेछ राम्रो।
यो किन यति धेरै ढुङ्गा देखिरहेछौँ हामीले फार्ममा?
यो ढुङ्गा चाहिँ सर यो प्लान्टको वरिपरि हामीले सफा गऱ्यौँ, अनि त्यसलाई चाहिँ ढुङ्गा टिप्यौँ, ढुङ्गा टिप्दाखेरि पनि निक्ल्यो। अनि अर्को कुरो सर यो पोल गाड्दाखेरि पनि निक्ल्यो, त्यसले गर्दा धेरै देखिएको छ।
ढुङ्गा हटाउनु भएन।
ढुङ्गा हटाउनलाई यो झार आउँदैन सर, यो ढुङ्गाले गर्दा मलाई लेबर कस्ट कम लाग्छ सर, खर्च कम।
ए अँ, त्यही भएर ढुङ्गा फार्ममै जम्मा पार्नु भएको छ यसरी।
हजुर यहीँ छ, यहीँभित्र भोलिको दिन यो पनि बिक्छ सर, यो पनि बिक्छ। अब अहिले मैले बेचेको छुइनँ,
यो जमिन मुनि अथवा यो माटो मुनि चाहिँ कतिको धेरै ढुङ्गाहरू पाइन्छ?
धेरै छ सर। भविष्यमा यो क्रसर चलाएर बेच्न मिल्ने खालको ल्यान्ड हो सर यो, त्यति धेरै ढुङ्गा छ सर यो।
त्यति धेरै ढुङ्गा छ यहाँ। यस्तो ठाउँमा पनि लटरम्मै ड्रागन फलाउनु भयो तपाईँले यसरी।
हजुर चाह्यो भने हरेक कुरा हुन्छ सर, लगनशील हुनुपऱ्यो। मेन कुरा म्यानेजमेन्ट रहेछ, म्यानेजमेन्ट गर्न जानियो भनेदेखि यस्तो टाइमको चाहिँ भ्यालु राखेर काम गरियो भने राम्रै हुन्छ सर।
यो ढुङ्गाहरूमा केही बिरुवालाई आवश्यक पर्ने केही त्यस्तो तत्त्वहरू पनि हुन्छ?
त्यस्तो केही हुन्न सर ढुङ्गामा। यो चाहिँ कस्तो भने अब तपाईँको
झार कन्ट्रोलको लागि मात्रै हो त यो?
झार कन्ट्रोल हुन्छ एक हिसाबमा, अर्को हिसाबमा तपाईँको अब यो ढुङ्गै छ, मैले लेबर लगाएर यो फ्याल्नुको केही उचित छैन सर। मेरो प्लान्ट भएको ठाउँमा राम्रो छ, सफा छ। अनि अब अन्त तपाईँको यो बिचमा ढुङ्गा भएर अब यसो काम गर्ने बेलामा चाहिँ अलिक अप्ठ्यारो हुने हो, बिस्तारै हटाउँछु म यो बिचको ल्यान्ड चाहिँ। यो ढुङ्गाले मल खाँदैन सर, माटोले खाने हो मल, त्यो भएर एकदम बेस्ट भइरहेछ सर। यहाँ ढुङ्गाले पनि मलाई सहजीकरण गरिरहेछ काम गर्नमा। अब यता पाकेको रहेछ सर, म पाकेको प्लान्टमै देखाउँछु तपाईँलाई। यो दानाभन्दा यो दाना चाहिँ ठिक छ सर।
तपाईँले यो झुल भन्नुभयो होइन, झुलले ड्रागन फ्रुटलाई छोप्नु भएको छ।
हजुर,
यो कमै फार्महरूमा देखिन्छ यस्तो खालको तरिका प्रयोग गरिएको, किन तपाईँले प्रयोग गर्नुभयो?
यो यस्तो छ सर, यो 40-45 रुपियाँ मिटर पर्छ सर यो झुल। अब तपाईँको 1 मिटरको 9-10वटा हुन्छ यो टुक्रा। अब यो लगाइदिइसकेपछि तपाईँको कमिला पनि ठुलो खालको नपस्ने भयो, कुनै पनि किराहरूले एट्याक नगर्ने भयो। तपाईँको यो घाम पनि तपाईँको पुरा मात्रामा एक नासको 50% घाम लाग्ने हुन्छ यो झुल लगाएपछि यो दानामा। त्यसले गर्दा कलर पनि सर वरिपरि जता जस्तो छ सबैतिर त्यस्तै कलर आउँछ। यसको चाहिँ मेन फाइदा भनेको त्यो हो सर।
झुल लगाइसकेपछि जस्तो बाहिरी भनौँ न, धेरै जसो त चराहरूले पनि खान्छ यो फल होइन, त्यस्तो समस्याबाट पनि मुक्ति मिल्छ?
हजुर, रोकथाम हजुर मुक्ति मिल्छ यो झुल लगाइसकेपछि चाहिँ। अब यो तपाईँको हामीले यसलाई सिलाएर ग्रो बनाउँदा पनि हुन्छ। ग्रो ब्याग मैले युज गरेको थिएँ सर, त्यो चाहिँ युज एन्ड थ्रो हुँदो रहेछ। मैले मगाएँ, इन्डियाबाट मगाएर लगाएको थिएँ, ग्रो ब्यागले मेरो काम गरेन। अनि मेरो आफ्नो सोच हो सर, यो झुल लगाएपछि हुन्छ भनेर ट्राई गरेँ पहिला, अनि अहिले चाहिँ राम्रै भइरहेछ सर। अब यसो गरी लगाइदिइसकेपछि अब यो चराले खाँदैन सर, किराहरूले पनि खाएन।
किराहरूले पनि खाएन होइन?
यति गरिदिने हो, बाँधिदिने हो, छोडिदिने हो। अरू अब अहिले लास्ट अफ सिजन भइसक्यो सर यसको चाहिँ। अब त्यसले गर्दा ठाउँ ठाउँ कहीँ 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 छ यसको।
यो मल्चिङ गरिएको प्लास्टिकहरू होला सायद होइन?
हजुर, यो मल्चिङ यो मुनि झर्छ अब सर। अब यो झारिन्छ, झारेर यसलाई फेरि अब यो ढुङ्गाको कुरा गर्नुभयो, ढुङ्गाले ट्याक्क थिचिन्छ सर। यो मल्चिङ प्लास्टिक थिचिन्छ।
ए अँ
मेरो मल्चिङ प्लास्टिक तपाईँको यो प्लान्ट रोप्दाखेरिको मल्चिङ प्लास्टिक हो, अहिलेसम्म चलिरहेछ सर।
अलि झन्झटिलो हुँदैन यसो गर्दा?
हुँदैन सर। यसलाई तपाईँको यो यहाँ बेरेर राखेका छन् भाइहरूले। अब यसलाई तपाईँको खोल्न सकिन्छ अनि यो यस्तो गरी लाग्छ सर, यो ट्याक्क कभर हुन्छ। यो यहाँनिर ढुङ्गाले थिच्दियो सर टक्क, अनि त्यो भएपछि यो माटोले थिच्दा मात्रै बिग्रिने हो सर। अब यो ढुङ्गाले थिच्दा त केही पनि हुँदैन।
ढुङ्गा यसमा पनि प्रयोग भयो।
हजुर, यसमा पनि प्रयोग भयो। अब तपाईँको राम्रो यस्तो गरी कभर गरिदिने सर।
यो प्लास्टिक दरै रहेछ होइन त?
यो दह्रो भन्दा पनि माटोले नथिचेको कारणले गर्दा सर यो बचेको हो। अब अहिले रोपेको तपाईँको 18-20 महिनासम्म यो टिक्नु भनेको राम्रो। एक सिजन बाली उत्पादन गर्ने मल्चिङ प्लास्टिक हो यो हुन चाहिँ खासमा, तर यहाँ भइरहेछ सर।
हजुर। सबै पिल्लरहरूमा यसरी उहाँले प्लास्टिक चाहिँ मासतिर सारेर राख्नु भएको देख्न सकिन्छ। झुल मात्रै होइन, तपाईँले प्लास्टिक पनि लगाउनु भएको छ यहाँ। प्लास्टिकले दाना छोप्नु भएको जस्तो देखिन्छ। यसरी पनि सेफ गर्न सकिन्छ फललाई?
प्लास्टिकले पनि सेभ हुन्छ सर, तर वाइट हाल्नु पर्यो।
वाइट plastic,
हजुर, ब्ल्याक, हजुर यो ब्ल्याक हालेर चाहिँ हुँदैन सर। अब यसमा हेर्नु सर, अब यो हामीले अहिले प्लास्टिक हालेर राखेका छौँ, यो हल्का सुरु छ सर पाक्नलाई, पूर्ण रूपले पाकिसकेको छैन। यो प्लास्टिक हाल्नुको चाहिँ यो हल्का भित्र घाम कम लाग्यो भने अलिकति केही दिन टिक्छ क्या सर। यो अलिक लामो, जस्तै 35 दिनमा पाक्थ्यो भने यो 40 दिन पुग्छ, 40मा पाक्ने टाइम छ भने 45 दिन पुग्छ, त्यस्तो हुन्छ नि। त्यो कारणले पनि यो लास्ट सिजनको हो, अब राखौँ अलिकति भनेर गरेको हो सर, यो हालेको।
वाइट प्लास्टिक प्रयोग गर्दा राम्रो।
हजुर, वाइट गर्दा राम्रो, झुल गर्दा झन् बाहिरैबाट देखियो कुन अवस्थामा छ त्यो हाम्रो फ्रुट पाकिरहेछ कि छैन, के भइरहेछ हेर्न पाइयो। अब यसमा चाहिँ बाहिरबाट टल्केको देख्न मात्रै पाइन्छ सर, अनि यो एकचोटि खोल्ने हेर्ने गर्नुपर्ने हुन्छ।
कालो लगाउँदा चाहिँ के बेफाइदा?
कालो लगाउँदा देखिँदैन सर, कालो प्लास्टिक त्यति युज हजुर लाउन मिल्यो, तर यो भित्र कस्तो छ, पाकिरहेछ कि काँचै छ कि कुन अवस्थामा छ भनेर चाहिँ हेर्न पाइएन।
ए लाउन चाहिँ मिल्यो। जस्तो झुलबाट त अब हावाको फ्लो पनि राम्रो हुन्छ, हावा आवत जावत पनि हुने भयो, प्रकाश पनि राम्रैसँग छिर्ने भयो होइन।
हजुर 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 हजुर,
प्लास्टिक राख्दाखेरि हावाको आवत जावत अलि नभएर गुम्सिएर बिग्रने त्यस्तो हुँदैन?
त्यस्तो केही फरक पर्दैन सर त्यसमा चाहिँ।
परीक्षण पास भइसक्यो, अब
परीक्षण हजुर मैले त यो प्रत्येक लटमा लगाइरहेको छु सर, केही गर्दैन, केही गर्दैन सर।
ग्रोथमा केही असर गर्दैन प्लास्टिक लगाउँदा? हुन त अलिअलि छेउबाट त हावा त छिरि नै हाल्छ होइन।
यो पुरै कभर हुने होइन, यहाँबाट दुलो हुन्छ, यहाँबाट हुन्छ, प्लास्टिकै पनि दुलो परिरहेको हुन्छ, काँडा हुन्छ यसमा, अब काँडाले टच भएको प्लास्टिकहरू दुलो परिरहेको हुन्छ।
यो आफ्नै सोच हो तपाईँको?
हजुर, मैले ग्रो ब्याग मगाएर लगाएको हो, तपाईँको त्यो चाहिँ एकचोटि लगाइसकेपछि अर्कोचोटि लाउने बेलामा च्यातिने भन्ने हुँदो रहेछ। अब ठुलो फार्मिङमा त अब त्यसको मतलब हुँदैन। अब हामीलाई त 7 रुपियाँ 8 रुपियाँ गोटा पऱ्यो पर पिस। अब त्यो लगाउँदाखेरि त्यति राम्रो त मैले राम्रो यो प्लास्टिक र त्यसमा केही डिफ्रेन्स देखिनँ। अनि मैले प्लास्टिक पनि हालेँ, चेक गरेँ, झुल पनि काटेर हालेँ, त्यो पनि चेक गरेँ। अनि मलाई राम्रो चाहिँ अहिले यति बेला झुलै लागिरहेछ, अनि म झुलै लगाउँछु।
यही प्लास्टिकलाई पनि पुवाल पुवाल बनाएर प्रयोग गर्न पनि सकिएला नि त।
सकिन्छ। प्लास्टिकभन्दा झुल सजिलो हुन्छ सर। झुल चाहिँ कस्तो हुन्छ भने देखिन्छ, परैबाट पाकेको देखिन्छ, पाकेको देखेपछि टिप्न सजिलो भयो, त्यो खोलिरहनु परेन। अब यो प्लास्टिक के छ के छ, पाकेको छ कि छैन भनेर हेर्ने फेरि लाउने गर्दा मलाई लेबर कस्ट बढी लाग्छ।
यो पनि एउटा नयाँ आइडिया तपाईँले देखाउनु भएको छ हामीलाई
हजुर, चराले खाएन अनि साइज राम्रो आउँछ सर, अलिकति ठुलो आउँछ। अनि तपाईँको सेभ भयो, टोटल्ली सेभ भयो। त्यो फुलेपछि यो चाहिँ फिक्स हाम्रो बजार पुग्छ भन्ने भयो सर।
हजुर।
ग्रो ब्याग लगाएपछि झुल्के लाउनुहोस्, प्लास्टिक लाउनुहोस्, केही फरक परेन, ढुक्क त्यो चाहिँ ढुक्क दिन्छ, ढुक्क हुन्छ सर त्यो लगाइसकेपछि।
तपाईँले यो भारतबाट ल्याउनु भएको रेड सायम जातको ड्रागन फ्रुट लगाउनु भएको छ सबै।
हजुर, यो भारतबाट ल्याएको रेड सायम, कतिपयले सायम रेड भन्नुहुन्छ, कतिले रेड सायम भन्नुहुन्छ। यो ओल्ड फेमस जात हो सर। अब यसमा चाहिँ के छ भनेदेखि वर्षमा 17 लटसम्म फल्छ। अनि त्यति धेरै पानी पनि चाहिँदैन सर यसलाई। पानी पनि त्यस्तो धेरै पुरै अरू बिरुवा जस्तो एनी टाइम पानी चाहिँदैन, ठिक्क पानी हाल्दा हुन्छ एउटा कुरा। अर्को कुरा तपाईँको यो आफैमा यति धेरै ऊ छ कि सर, यो यसले धेरै टाइमिङको भ्यालु गर्छ। तपाईँको 10 दिन 15 दिनको ग्यापमा हामीले हार्भेस्ट गर्न सक्छौँ सर। यो चाहिँ अलिक काँचै छ सर,
ए काँचै छ यो।
यो चाहिँ पाकेको छैन। अनि तपाईँको 10 दिनदेखि कुनै टाइममा तपाईँको एक हप्तामा पनि हाम्रो प्रडक्सन निक्लिरहेको हुन्छ, उत्पादन। कुनै टाइममा चाहिँ हुँदैन सर, 15 दिन पनि हुन्छ, लाग्छ। मेन कुरा क्लाइमेट, मौसम कस्तो छ भन्नेमा भर पर्छ। तपाईँहरूलाई अब जस्तै ड्रागन फ्रुट एउटा दुईवटा घरमा खानै रोप्नु भएको छ भने पनि यसलाई चाहिँ अब काठमा रोप्नु भएको छ, पिलरमा रोप्नु भएको छ, रेलिङमै लाउनु भएको छ भने पनि यसलाई बाँध्नुपर्छ कलिलोमा एकदम राम्रो गरी। अब मेरो जस्तै यो बाँधेको हुनाले चप्पै यसलाई जराले पक्रेको छ, यो पुरै चार चार ठाउँबाट गएको छ। यो ग्रोथ भइरहेछ राम्रो, भए जति हाँगा राखेर पनि फल्दैन, ठिक्क हाँगा राख्नु पऱ्यो। यसमा पनि हुन्छ सर ग्रोथको विषयमा, ऊ त्यो अगाडिको पिल्लरमा हुन्छ।
ल भन्दै आउनुहोस्।
यो चाहिँ तपाईँको ग्रोथ राम्रो छ, रेड सायममा एग्रेसिभ ग्रोथ छ सर। हेर्नु यो पिल्लरमा हेर्नु, यति राम्रो ग्रोथ भइरहेछ। अब यो हाँगाहरू चाहिँ मेरो चाहिँ यो पहिलो वर्षको हुनाले अलिक छोटो छोटो भयो। अब मेरो तपाईँको लामो लामो हाँगा आउँछ यसमा, जति धेरै हाँगा आयो त्यति धेरै उत्पादन दिने हो।
राम्रो ग्रोथ भनेर चाहिँ कसरी पत्ता लगाउने?
जस्तै यो महिनामा यो मुना आउनु पऱ्यो सर, कार्तिक अन्तिममा मुना आउनु पऱ्यो सर, अनि राम्रो हुन्छ। कार्तिकभरिमा कार्तिक महिनाभरिमा यो मल हालिसक्नु पऱ्यो सर, त्यस्तो हुन्छ।
जुन यो माथि तपाईँले टायरहरू राख्नु भएको छ नि,
हजुर,
टायरको ठाउँमा अरू केही विकल्प छ?
टायरको ठाउँमा इन्डियामा चाहिँ सिमेन्टकै पनि हुन्छ सर यो।
सिमेन्टकै रिङ?
हजुर, सिमेन्टकै रिङ पनि हुन्छ। तर त्यो चाहिँ कस्तो छ भने अब हामीलाई अलिक कस्ट बढी पर्न सक्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
हजुर।
त्यो हुनाले अब हाम्रो नेपालमा बाइकको टायरहरू पनि प्रशस्त मात्रामा फालिएको हुन्छ। अहिले अब यो व्यवसायले गर्दाखेरि चाहिँ नभेटिन सकिन्छ। त्यही पनि 50-60 रुपियाँ गोटा मैले किनेर ल्याएर हालेको हो।
एउटा टायरको 50-60 रुपियाँ।
हजुर हजुर
उहाँले प्राय फलेका फ्रुटहरूमा प्लास्टिक नै लगाउनु भएको देख्न सकिन्छ। प्राय सबै फलमा लगाउनुहुन्छ प्लास्टिक जालीहरू चाहिँ?
हजुर। प्राय म अहिले त्यो अन्तिम भएर पनि मम्मीले यस्तो प्लास्टिकै युज गरिदिनु भएको हो। म प्रायः जस्तो यो कभर युज गर्छु सर। यो झुलमा चाहिँ अब तपाईँको हेर्नु, अब यहाँ देखियो यो यतिको रातो भइरहेको रहेछ, यसलाई अब मैले 2 दिनपछि टिप्दा हुन्छ भन्ने हुन्छ। अब यो कालो छ, अब यो के भइरहेछ यो भित्र त खोल्नै पर्छ सर, टाइम लस हुन्छ।
खोलेरै हेर्नु पर्यो।
त्यो हुनाले मैले झुलै प्रयोग गरेको हुन्छु। अब यो पोहोर आएको हाँगा हो सर, यसपालि फल्यो हाम्रो यो।
दुईवटा उत्पादन दिइरहेको छ यो हाँगामा। अब एउटा हाँगा बराबर दुईवटाको दरले एक लटमा तपाईँको यहाँनिर कतिवटा हाँगा छ, 10वटा हाँगा छ। अब यो माथि ग्रोथ यत्रो धेरै भइरहेछ गर्दाखेरि यसपालि मैले 5 किलोको दरले उत्पादन लिएँ भने अर्को वर्ष चाहिँ मैले यसमा 15 किलो लिन सक्छु सर।
यो एक वर्षमा एउटा बिरुवाबाट 17 पटकसम्म फल टिप्न सकिन्छ भन्नुभयो तपाईँले अघि हामीलाई।
हजुर, 17 पटक। हजुर,
कसरी त्यो सम्भव छ, यो कसरी फल्छ एकचोटि बताइदिनुहोस् न।
जस्तै सर यहाँ यो काँडा जति काँडा छ यो काँडा देखिरहेछ यसको यो हाँगामा, यो प्रत्येक काँडामा कोपिला लाग्ने हो सर।
हजुर।
कि भने कि यसले हाँगा हाल्छ सर, दुईटामा एउटा हुने हो। यो टायरबाट लत्रिसकेपछि चाहिँ राम्रो फल्छ सर। टायरबाट नलत्रिउन्जेल यो माथि चाहिँ त्यति राम्रो फल्दैन। लत्रिसकेपछि यसको टुप्पा टुप्पाबाट फल्दै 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 जान्छ। हामीले 2-3 वर्ष फलेर यो काँडा सकिएको नसकिएको हामी व्यवसायीहरूले बुझ्ने कुरा हुन्छ। अनि यसलाई काटेर हामी फाल्छौँ, बिरुवा बनाउँछौँ, अर्थोके गर्छौँ सर। नयाँ ग्रोथ हुँदै गर्छ। यो अहिले ग्रोथ भएको हाँगा अर्को वर्ष फल्छ, पुरानो हाँगा काटेर फाल्दै जाने त्यस्तो हुन्छ सर। 17 लट फल्नलाई चाहिँ तपाईँको जेठदेखिको यो कार्तिकको अन्तिम, अहिले मङ्सिरको पहिलो हप्तासम्म पनि फल रहन्छ सर।
जस्तो एउटै हाँगामा 17वटा फल्छ?
एउटै हाँगामा 17वटा फल्ने भन्दा पनि यो एउटा पोलमा तपाईँको यो हाँगामा पाकिसकेको छ, त्यो हाँगामा पाकिसकेको छ, यहाँ फुल हुन्छ सर, यसमा कोपिला हुन्छ, त्यो हिसाबले। अनि हामीले
भनेको मतलब एउटा पिल्लरमा 4वटा बिरुवा हुन्छन्, 4वटा बिरुवा बराबर एक वर्षमा 17वटा फल दिन सकिन्छ भन्न खोज्नुभयो?
हजुर 17 लट हार्भेस्टिङ जस्तै सर। अब यो फर्ममा चाहिँ मैले 17 चोटि टिपेर बेच्छु क्या सर। जस्तै आँपको उदाहरण, एउटा आँप भनेको बहुवर्षीय बाली हो, एक वर्षमा एकचोटि फल्छ। अनि त्यो अब तपाईँको हामीले एकचोटि टिपेर बेचेपछि त्यो एक लट भयो सर, एक लटभन्दा फलेन आँप मानौँ। यो चाहिँ मैले आँप बेचे यसरी 17 चोटि बेच्छु कि सर, 17 चोटि पाक्छ यो
त्यही त, यो 4वटा बिरुवाबाट
एउटै प्लान्टबाट। यो एउटै यो चारवटा बिरुवा भनेकै एउटै पोल एउटा बिरुवा मान्छौँ हामीले।
एउटै
यो त हामीले बिरुवा चारतिर लगायौँ, यो पोललाई नै एउटा गनिने हो। अहिले अब मेरो यहाँ 500वटा छ यो 12 कट्ठामा।
पिल्लर चाहिँ
हजुर, पिल्लर। अनि जस्तै मैले अब वैशाख जेठको दोस्रो हप्तामा मैले एक लट हार्भेस्ट गरेँ भने असारको पहिलो हप्तामा फेरि गर्छु, अनि सेकेन्ड हप्तामा हप्तै पछि हुँदै जान्छ सर। असार साउन भदौ चाहिँ एक एक हप्तामा निक्लिरहेको हुन्छ। त्यसै गरी चाहिँ 17 चोटि फल्ने भन्न खोजेको हो सर।
जस्तो 4वटा जुन बिरुवा छ नि एउटा पिल्लर वरिपरि, एउटै बिरुवाबाट चाहिँ कतिवटासम्म लिन सकिन्छ एक वर्षमा?
हजुर,
मानौ एउटा मात्रै छ, कल्पना गरौँ।
एउटा मात्रै बिरुवा रोप्नु भएको छ एउटा प्लान्ट, त्यो चाहिँ क्यालकुलेसन भएन सर। चारवटै भयो भने चाहिँ हुन्छ। अब यो जस्तै पहिलो वर्ष मैले 5 किलो 6 किलो लिएँ, कुनैमा 8 किलो पनि लिएँ, कुनैमा 10 किलो पनि लिएँ सर होइन।
चारवटाबाट।
हजुर, चारवटाबाट एउटा पोलबाट। अब तपाईँको अर्को वर्ष चाहिँ के हुन्छ भने यो अब अहिले 18-19 महिना हुन आँट्यो भनेदेखि अब अझै हामीले 7 महिना पर्खिनुपर्ने हुन्छ, 6 महिना 7 महिना यो पाक्नलाई सर। अब फेरि नयाँ, अनि नयाँ फल लिनलाई हामीले 6-7 महिना पर्खिनुपर्ने हुन्छ। 6-7 महिना पर्खिँदा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यसमा ग्रोथ जति धेरै भयो त्यति धेरै वृद्धि हुन्छ सर उत्पादन चाहिँ। उत्पादन तपाईँको यो वर्ष मैले अब धेरै लिन सकिनँ, अर्को वर्ष अब 15 किलोको 5 किलो 6 किलो 8 किलोसम्म लिएँ सर यसपालि एउटा प्लान्टबाट। अर्को वर्ष मैले मेरो सोचअनुसार यसपालिको उत्पादन भएअनुसार चाहिँ 15-16 किलो हुन्छ सर अर्को वर्ष एउटा प्लान्टमा।
यो ड्रागन फ्रुटभित्र तपाईँले इन्टर क्रप्सको रूपमा अरू पनि बाली लगाउनु भएको जस्तो देखिन्छ, यहाँ पातहरू झरिराखेका छन् नि।
यसमा मैले खरबुजा बोडी लगाउने गर्छु सर। यसपालि मेरो बोडी थियो यहाँ, मेरो 2-3 क्विन्टल बोडी फलेको छ, दाल खाने बोडी। मैले यो पोलको साइड साइडमा रोपेको थिएँ, अहिले चाहिँ अनि त्यो हटाइसक्यौँ हामीले। अहिले
त्यसरी अन्तर्बालीका रूपमा अन्य बाली लगाउँदाखेरि ड्रागन फ्रुटको उत्पादनमा ह्रास आउँदैन?
त्यस्तो खासै त्यस्तो फरक पर्दैन सर। के हुन्छ भनेदेखि मैले चाहिँ यसको चाकर हुन्छ भनेर, जस्तै मैले त्यसलाई बोडीको लागि पानी लाउँदाखेरि यसलाई पनि पानी भयो, त्यसले गर्दाखेरि मैले यसैको लागि हो सर खासमा मैले बोडी लगाएको चाहिँ यही बिरुवाको लागि।
के को लागि? बिरुवाको लागि नै बोडी लगाउनु भएको, के फाइदा त त्यसो गर्दा?
हजुर, त्यसले यो कोसे बाली हो सर। अब जस्तै यहाँ पात झऱ्यो, यति धेरै पात झरेको छ, अब यो सबै यहीँ हाल्ने हो हामीले।
मल हुन्छ।
हजुर, मल हाल्छौँ हामीले यसमा।
अनि यहीँ कभर गर्छौँ माटोले, बाहिरबाट माटो ल्याएर कभर गर्छु म चाहिँ। अब यहाँ माटो हाम्रो खनिराख्दाखेरि जरा खलबलिन्छ सर। अनि ड्रागन फ्रुट जति तति उक्सिँदै जाने हो, जरा माथि माथि धेरै लामो धेरै फैलिएर जाँदैन जरा, त्यो हुनाले माथि माथि नै जरा हुन्छ यसको। अनि हामीले खोतलेर मल हाल्नुभन्दा माथिबाट हालिदिनु बेनिफिट छ सर, माथिबाटै हालिदिने हो सर मल।
यहाँ हामी देख्न सक्छौँ झ्यासहरू।
अब हामीले यहाँनिर चाहिँ बोडीको घाँसहरू हटाएर तपाईँको यहाँदेखि यता चाहिँ मेरो पूर्ण रूपमा मल हाल्ने तयारीमा भइसकेको हो यो लाइन चाहिँ। अब यो लाइनबाट हामीले मुनिबाट आउँछ हिजोआज आउने मुना हाँगा, यो कलिला हाँगाहरू काटेर हामी फाल्छौँ, मेचोड हाँगाहरू काटेर बिरुवा बनाउँछौँ।
मुना हाँगा भन्नाले यो तल आइराखेको।
यो मुनिबाट आएका, हजुर, यो मुनिबाट आए जति सबै हाँगा काटेर फाल्छौँ हामी सर। अब यता सफा गर्दै हुनुहुन्छ। अब यो लहराहरू हामी लगेर मल बनाउँछौँ, यसैमा प्रयोग गर्छौँ।
यो बोडीकै लहराहरू हो।
हजुर, बोडीकै यसको मल फेरि धेरै लाग्छ सर, एकदम धेरै लाग्छ। मासको, बोडीको, भटमासको मल धेरै लाग्छ। अनि त्यो भएर हामीले यहाँ बोडी लगाएका थियौँ सर यसलाई।
तपाईँले मुना हाँगा भन्नुभयो, यहाँ प्रशस्त फलिराखेको देख्न सकिन्छ।
हजुर, यो कलिला हाँगाहरू सबै काट्नु पर्छ सर, मुनिबाट हाम्रो आएका हाँगाहरूमा केही पनि हुँदैन। यो चाहिँ काम छैन सर,
यो बिरुवाको रूपमा प्रयोग गर्न सकिँदैन?
सकिँदैन सर, यो म्याचर्ड हाँगा होइन। त्यो हुनाले म यस्तो फ्रड काम गर्दिनँ सर, म दिँदिनँ।
कसैले यो पनि गर्छन्?
गर्छन् सर, बिरुवा बेच्ने बिचौलियाहरूले गरेर धेरै कृषक साथीहरूलाई डुबाएका छन्, त्यस्तो काम हुँदैन सर मबाट।
तपाईँले दिने बिरुवा चाहिँ कस्तो हुन्छ, कहाँबाट कसरी निकाल्नुहुन्छ?
मैले दिने बिरुवा सर यो जस्तै यो माथिको भित्रको हाँगा हुन्छ सर, जस्तै यसले दुइटा हाल्यो, यो काटेर यो दिन्छु म सर। अनि अब यसको लामो यो नयाँ आयो, अब यो काटेर दिन्छु सर। अब यसको यो यस्तो यस्तो मेचोड हाँगाहरू फलिसकेको, एकचोटि टिपिसकेको म दिने हो सर, मैले दिने हो सर। जस्तै यो टिपेको दागहरू बसेको हाँगा पाउन सक्नुहुन्छ मसँगबाट। मैले यो टिपेको हाँगा नभइकन म बिरुवै बनाउँदिनँ सर। अब यस्तो कलिला हाँगा यस्तो यस्तो बनाएर चाहिँ त्यसले चाहिँ भने जस्तो उत्पादन पनि दिँदैन, साइज पनि आउँदैन सर। अनि त्यसले गर्दाखेरि धेरै पछि पर्नुपर्छ, लगानी धेरै हुन्छ यसमा, प्रतिफल राम्रो लिन सक्नुहुन्न कृषक दाजुभाइहरूले।
यहाँ चाहिँ प्लास्टिकहरू यसरी नै राखिरहनु भएको छ होइन?
यो हजुर, अनि ढुङ्गाले थिचिएको छ सर। अब यो भित्र पाइप छ, पानी थोपा सिँचाइ यहीँ आउँछ।
मल्चिङ अहिले पनि यो कहिले हटाउनुहुन्छ मल्चिङ अब?
हजुर, मल्चिङ अब उताबाट मल हाल्ने काम चलिरहेछ, अब यो सकिँदै जान्छ, यता हटाउँदै जान्छन् भाइहरूले, गर्दै जान्छन्।
हुन्छ, हामी हेर्दैछौँ दर्शकवृन्द यहाँ के कस्ता कामहरू भइराखेका छन् भनेर उहाँ मार्फत जानकारी लिने काम गरिरहेका छौँ। यतापट्टि एकदमै एग्रेसिभ रूपमा चाहिँ ड्रागनका प्लान्टहरू देख्न सकिन्छ, हुर्किराखेको हेर्न सकिन्छ।
यो चाहिँ तपाईँको हेर्नु सर, यो मुठ्ठै आएको छ एकदम, यसमा हाँगा हेर्नु यति धेरै ग्रोथ छ। अब यो चाहिँ के हुन्छ भनेदेखि मैले बिरुवा बनाउने यस्तो हाँगाहरू हुन्छ सर, यो काटेर बिरुवा बनाउँदा भयो। यो यसपालि फलिसकेको हाँगा हो, अर्को साल 50% फल्ने हो, 50% त यसपालि फलेर टिपिसकेँ मैले। अनि यसको लागि बिरुवा बनाउँदा उपयुक्त हुन्छ, माथिको नयाँ मुनाहरू फल्छ। अनि तपाईँको यो मुनिको हाँगाहरू हामी काटेर फ्यालिदिने हो सर, यो बन्दैन, बिरुवा बन्दैन, यो कलिलो हाँगा हुन्छ। यो मुनिबाट आउँछ नि एनी टाइम, वर्षमा 3 चोटि मुनिबाट हाँगा आउँछ काटेर।
त्यो मुनिबाट आउने हाँगाको चाहिँ केही पनि काम छैन।
यसको तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ सर। अब तरकारी त्यस्तो हाम्रो नेपालमा अब छैन सर मार्केटिङ।
अचारहरू बनाउन सक्ने त्यस्तो
अचारहरू एकदम चिप्लो चिप्लो एकदम मिठो अचार हुन्छ यसको, अचार हुन्छ, तरकारी हुन्छ। अब त्यो त्यति युज हुँदैन, हामी घरमै भान्सामा चाहिँ युज गर्छौँ, अन्त बाहिर पठाउने काम गरेको छुइनँ। तपाईँको यो ग्रोथ यसको एकदम राम्रो छ सर। जात पहिचान गरेर बिरुवा रोपौँ कृषक दाजुभाइहरूले।
कस्तो जात पहिचान गर्ने त?
अब मेचड हाँगा यस्तो हाँगा लगेर कटिङ गरेर बिरुवा रोपौँ, रेड साइम रोपौँ, उत्पादन धेरै छ, यसरी ग्रोथ हुन्छ राम्रो। उत्पादन लिनलाई ग्रोथ बेगर हामी उत्पादन लिन सक्दैनौँ, ग्रोथ चाहिन्छ उत्पादन हुनलाई।
जस्तो यो अलिकति डाइरेक्ट घाम पर्ने ठाउँमा र अलि ओसिलो ठाउँमा बिरुवा हुँदा चाहिँ के के फरक हुन्छ? जस्तो यहाँ अलिकति तपाईँको ओसिलो छ यो ठाउँ, अलिकति परतिर जाने हो भने अझै डाइरेक्ट घाम लाग्ने ठाउँ छ होइन, त्यसलाई व्याख्या गरिदिनु त।
यसमा चाहिँ के हुन्छ भने सर, अलिकति ढिलो छिटोको कुरा हुन्छ। ओसिलोमा अलि छिटो हुँदैन, उता घाम लागेको ठाउँमा अलि छिटो हुन्छ सर। उता एक दिन अगाडि पाक्छ भने यहाँ एक दुई दिन ढिलो हुन्छ सर, त्यति हो।
के छिटो हुन्छ? ए, फल पाक्ने समयमा चाहिँ तलमाथि हुन्छ।
हजुर, अरू त केही फरक
अनि यो बिरुवाको ग्रोथ हुने क्रममा फरक पर्छ त्यस्तो ओसिलो र बढी घाम हुने ठाउँमा?
पर्दैन, त्यति धेरै पर्दैन।
अब पानी कुन हिसाबले दिइरहेछौँ भन्ने कुरो हुन्छ। अलि ओसिलोमा अलिक केही दिन पानी टिक्छ सर मुनि जमिनमा।
हजुर।
अब घाम लाग्ने ठाउँमा अलिक पानी अलिक कम टिक्ने कारणले पानी कुन अवस्थामा पटाइरहेछौँ भन्ने खालको कुरो जोडिन्छ त्यसमा, राम्रो नराम्रोमा चाहिँ। यो चाहिँ यताबाट हामी घुम्दै घुम्दै आयौँ सर। अब यो लास्ट लाइन हो हाम्रो, यो पूर्वपट्टि पर्छ तपाईँको। यो चाहिँ अलि नजिक भयो सर। अब यति जग्गा छोड्दा पनि धेरै छोडिने भयो, मैले एक लाइन थपिदिएको थिएँ। अब यो चाहिँ यति धेरै नजिक चाहिँ रोप्नु हुँदैन सर। यो 9 फिट बाई 9 फिटमा रोप्यो भने एकदम राम्रो हुन्छ। यसको ग्रोथ धेरै भएको कारणले गर्दा हामीलाई हिँड्न गाह्रो हुन्छ। अब यसरी टच भइसकेका हाँगाहरू छन् यी। ग्रोथ
अहिले चाहिँ एउटा बिरुवाबाट अर्को बिरुवा बिचको दूरी कति कति राख्नु भएको छ तपाईँले?
मेरो 9 बाई 9 छ सर उता त। अब यता आएर यो एक लाइन चाहिँ अलि अझ छोटो छ सर, यो 6-7 फिट होला।
अनि यो खेती गरिएको समग्र ठाउँ, यहाँको समग्र क्लाइमेटको बारेमा जानकारी गराउनु न।
क्लाइमेट हाम्रो सर त्यही हो, बडीमा 34 डिग्रीसम्म टेम्परेचर पुग्छ सर, त्यहाँभन्दा पुग्दैन। 34-35 हुन्छ हाम्रो टेम्परेचर यो ठाउँको। अनि तपाईँको बर्खामा पानी पर्छ सर, राम्रै पर्छ। अब यति पर्छ भनेर त्यस्तो तथ्याङ्क चाहिँ छैन मसँग। जस बर्खामा फल्ने फ्रुट हो यो। अनि यो ढुङ्गैमाथि भए पनि हुने चिज, सिउँडी प्रजाति। अब यो धेरै जस्तो पानी नहुने ठाउँमा, अलि मरुभूमि टाइपको ठाउँमा हुने चिज भएर मैले माटो माटो भएको ठाउँमा रोप्दा र अहिले अब तपाईँको यो अलिकति ढुङ्गा भएको ठाउँमा रोप्दा, अलि पानी नजम्ने ठाउँमा रोप्दाखेरिको चाहिँ अलिक फरक देखिरहेको छ सर। यसमा राम्रो ग्रोथ छ, फलाइ राम्रो छ। माटो भएको ठाउँमा अलिकति पानी बढी भयो भने फुल कुहुने, दानै नलाग्ने यस्तो अवस्थाहरू देखाएको छु।
कति हाइटमा छौँ हामी समुद्री सतहबाट?
हामी 600को हाइटमा छौँ, 650को हाइटमा सर।
यो वर्ष कति उत्पादन लिनुभयो?
मैले सर 2500 किलो जति बेचेँ सर यसपालि।
अर्को वर्ष अझै बढ्छ,
त्यसको तेब्बर हुन्छ सर।
वर्षेनी बढ्दै जान्छ उत्पादन।
यस्तो हुन्छ, यो त मेरो पहिलो वर्षको उत्पादन हो, मैले हार्भेस्ट गरेको टिपेकै पहिलो वर्ष हो, पाकेकै फलेकै। अब अर्को वर्ष भनेको चाहिँ यो परिपक्व, यो बोट परिपक्व हुन्छ सर, यसले धेरै ग्रोथ हालिसकेको हुन्छ। अर्को वर्ष चाहिँ हो सर यसले मुनाफामा लाने भनेको दोस्रो वर्षदेखि, यो त पहिलो वर्षको फल हो।
तपाईँले यो फार्म विस्तार गर्दै गर्दाखेरि करिब 30 लाख प्लस लगानी गरिसक्नुभयो।
गरिसकेँ सर, मेरो सिकाइमै खर्च भयो। म इन्डिया जाने, ट्रेनिङ लिने, अब नेपालको कुनै पनि ठाउँमा यसको राम्रो विज्ञता हासिल विज्ञताहरूसँग सिक्न पाइनँ, मैले मौका पाइनँ। त्यति राम्रो विज्ञ हुनुहुन्न नेपालमा। अब यो व्यवसायीहरूबाट अलिअलि केही कुराहरू बुझेको थिएँ, अनि त्यसको कारणले गर्दा म हैदराबाद, तामिलनाडु भन्ने ठाउँ गएको थिएँ। तामिलनाडु भाषा युज हुने ठाउँ। त्यति साह्रो बुझ्न त सफल भइनँ, त्यही पनि मैले केही कुराहरू उहाँले दिएको, हिन्दीबाट दिएको ज्ञान हासिल गरेर बिरुवा ल्याएर रोपेको हो। अलिकति अनुभव छैन, कुनै पनि कुरामा लाग्दै हुनुहुन्छ भने, कुनै कुराको सिकाइ छैन भने चाहिँ नगर्नु होला, बरु सिक्नु होला होइन, कुनै फर्ममा गएर बस्नु होला। त्यत्तिकै हात हाल्दा चाहिँ अब रोपे फल्छ, रोपिदिएदेखि फल्छ, 20 वर्ष फल्छ, यति महँगो छ भनेको भरमा चाहिँ व्यवसाय सुरु नगर्नु होला भन्न चाहन्छु।
तालिम आवश्यक छ।
तालिम आवश्यक छ। तालिम एउटा व्यवसाय गर्नुहुन्छ भने धेरै कुराको तालिम आवश्यक छ। जस्तै इलेक्ट्रोनिक एउटा लाइन, एउटा मोटर जोड्नु पऱ्यो भने तपाईँ फर्म एग्रिकल्चर गर्दै हुनुहुन्छ भने त्यो पनि आवश्यक छ। किनभने एउटा मोटर बिग्रिन सक्छ, एउटा बत्ती बिग्रिन सक्छ, जस्तै हात्ती ट्र्याक्टर जोत्ने ट्र्याक्टर बिग्रिन सक्छ। हल्का फल्का ज्ञान चाहिँ हरेक कुराको ट्रेनिङ हुनु पऱ्यो सर। आफूले थोरै 50% मर्मत गर्न सक्ने चाहिँ भएर काम गरियो भनेदेखि नाफा छ सर, नभएदेखि चाहिँ अलिक गाह्रै हुन्छ। भनेको टाइममा मान्छे भेटिँदैन, आफूले जानिँदैन, गाह्रो हुन्छ।
हुन्छ, हामीले तपाईँको यो ड्रागन फ्रुटको फार्म घुम्यौँ। अब आँप पनि लगाउनु भएको रहेछ। आँप त अब विस्थापित गर्ने लक्ष्यमा हुनुहुन्छ तपाईँ, उद्देश्यमा हुनुहुन्छ होइन?
हजुर।
यो फार्म भ्रमण गराउनु भयो। अरू केही छन् हामीले दर्शकहरूलाई देखाउनु पर्ने त्यस्ता केही नयाँ विषयहरू फार्ममा?
दर्शकहरूलाई त्यस्तो देखाउनु पर्ने नयाँ विषयको कुरा त त्यस्तो खासै छैन सर। अब मैले भन्ने जति भनिसकेको छु सबै कुराहरू। अब बिरुवाको चाहिँ सही मेरो जातै राम्रो हो भनेर त सबैले आफ्नो राम्रो त भन्ने भइ नै हाल्यो होइन, तर पनि हजुरहरूले वाच गर्नुहोला, हेर्नुहोला, यो महिनामा यस्तो छ, यति फलेको हो। अब तपाईँको मेरो छिमेकीलाई पनि थाहा हुँदैन कि मैले कति फल्यो, कति टिपेँ, कति बेचेँ भनेर। तपाईँको एक एक हप्तामा पाकिरहेको हुन्छ, कसरी थाहा हुन्छ? थाहा हुँदैन अरूलाई। अब यो आफैले राख्ने कुराहरू हो।
तपाईँको जति पनि गर्ने गर्छु भन्ने र गर्दै गर्नुभएको मसँगबाट बिरुवा दुई तिनवटा फर्मले लोकल जात रोप्नु भएको ठाउँमा मैले रेड साइम लगेर रोपिदिएको छु। दुई तिनवटा फर्ममा चाहिँ बिरुवा चेन्ज गरिसक्नुभयो। अब व्यावसायिक रूपमा गरिरहनु भएको छ भने चाहिँ अहिले सानै स्केलमा थोरै गर्दै हुनुहुन्छ भने बिरुवाको छनौट गरेर रोप्नुहोला, चेन्ज गर्नुहोला। धेरै समस्या आइसकेको छ भने केही कुरा जान्न चाहनुहुन्छ भने मैले सम्पर्क नम्बर दिएको छु, फोन गर्नुहोला।
फेरि भन्नुहोला नम्बर।
9801642305 मेरो सम्पर्क नम्बर हो। हजुरहरूले स्थलगत हिसाबमा यहाँ मेरो फर्ममा बसेर एक दुई दिन सिक्न पनि सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, बिरुवा लान सक्नुहुन्छ। म आफै गएर पनि बिरुवा लगिदिने काम, सिकाइदिने काम मबाट पनि हुन्छ, गरिदिन सक्छु।
हुन्छ, तपाईँले हामीलाई यो फार्म भ्रमण गराउनु भयो। यहाँभित्र भएका सम्पूर्ण गतिविधिहरू हामीले नजिकबाट हेर्ने अवसर प्राप्त गऱ्यौँ। यहाँलाई धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।
हवस् त, नमस्ते।